निर्मला पन्त हत्या प्रकरणमा गम्भीर ट्विस्ट। तत्कालीन समयका एसपी दिल्लीराज विष्ट स्पेस 4K टेलिभिजनमा पत्रकार खेम भण्डारीले गलत ट्विस्ट गरेको आरोप, रमेश लेखकको भूमिकामाथि पनि आशंका। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार र विभत्स हत्या भएको 8 वर्ष बितेको छ। यो 8 वर्ष केवल समयको एउटा कालखण्ड मात्र होइन, यो नेपाली राज्य सत्ताको लाचारी, न्याय प्रणालीको असफलता र एउटा गरिब परिवारमाथि भएको चरम अन्यायको जिउँदो इतिहास हो। 2075 साउन 10 गते भीमदत्त नगरपालिकाको उखुबारीमा निर्मलाको शव भेटिएसँगै सुरु भएको यो प्रकरणले अहिलेसम्म तार्किक निष्कर्ष पाउन सकेको छैन। यो अवधिमा कैयौं सरकारहरू फेरिए, दर्जनौं गृहमन्त्रीहरूले पदभार ग्रहण गर्दा निर्मलालाई न्याय दिने पहिलो संकल्प गरे, तर विडम्बना 8 वर्षसम्म पनि अपराधी कानुनको कटघरामा उभिनुको सट्टा अज्ञातको सुविधा भोगिरहेको छ। राज्यले गठन गरेका अनगिन्ती छानबिन समिति र आयोगका प्रतिवेदनहरू आज दराजका कुना र रद्दीको टोकरीमा थन्किएका छन्। यसैबीच तत्कालीन कञ्चनपुरका प्रहरी प्रमुख एसपी दिल्लीराज विष्टले हालै स्पेस 4K टेलिभिजनको the डायलगमा दिएको अन्तर्वार्ताले यो प्रकरणमा नयाँ बहस र तरङ्ग पैदा गरिदिएको छ।
यो सरकारी मोबाइल चाहिँ बटनवाला तल देखिन्छ होला, बटनवाला मोबाइल छ। अनि त्यसमा चाहिँ तपाईँको यो जुन हाइलाइट गरिएको छ, "For your kind information, Dilip is my साला अनि we family people" भनेर भनेको छ।
सानो
अनि यो दुईवटा म्यासेज चाहिँ उहाँले पठाउनु भएको एकजना पत्रकार विरुद्धमा।
एकजना पत्रकार भनेको त त्यो नाम आएकै पत्रकार त होला नि, उहाँ त खेम भण्डारीजीलाई त भन्न खोज्नु होला नि तपाईँहरूले, होइन?
हो, अब उहाँ चाहिँ सुरुदेखि नै हो।
रमेश लेखकजीको पनि तपाईँमाथि दबाब थियो भन्ने आएको थियो।
अब दबाब थियो भन्दा पनि त्यो चाहिँ के छ भने केही कुरामा चाहिँ नमिल्ने कुरामा प्रेसर दिनुभएकै हो र त्यो प्रेसर चाहिँ हामीले अस्वीकार गरेकै।
विष्टले सार्वजनिक रूपमै पत्रकार खेम भण्डारी र नेता रमेश लेखकमाथि गम्भीर आरोप लगाउँदै यो प्रकरणमा नयाँ ट्विस्ट ल्याइदिएका छन्। विष्टको तर्क र खुलासालाई केवल एउटा प्रहरी अधिकारीको आत्मरक्षाका रूपमा मात्र हेर्न सकिँदैन। यसले हाम्रो समाजको पत्रकारिता, राजनीति र अनुसन्धान प्रक्रियाको कुरूप अनुहारलाई समेत नङ्ग्याइदिएको छ। विष्टको दाबी छ कि घटनालाई सुरुदेखि नै नियोजित रूपमा बङ्ग्याउने काम भयो। विष्टको यो दाबीलाई नजरअन्दाज गर्न सकिँदैन, किनकि त्यो समयमा सडकमा लागेको भिड र मिडियाले बनाएको भाष्यलाई नै अनुसन्धानलाई मनोवैज्ञानिक दबावमा पारेको थियो। तर प्रश्न यो हो कि के एउटा पत्रकारको लेखाइले मात्र सिङ्गो राज्य संयन्त्र यति निरीह हुन सक्छ? के उसले वास्तविक अपराधीलाई छोडेर भिडको पछि लागोस्? यदि विष्टको कुरा सत्य हो भने त्यो समयको प्रहरी प्रशासन कतिसम्म कमजोर थियो भन्ने पनि यसले स्पष्ट पारेको छ। यस प्रकरणमा सबैभन्दा गम्भीर र राजनैतिक रूपमा बिझाउने कुरा भनेको नेपाली कङ्ग्रेसका प्रभावशाली नेता समेत मानिने रमेश लेखकमाथि विष्टले लगाएको आरोप हो। लेखकले 2074 सालको निर्वाचनमा आफूलाई जिताउन 1500 जति मत हाल्न लगाउने भन्दै केही व्यक्तिले रकम लिएको, तर आफू पराजित भएकै हुँदा तिनीहरूलाई ल्याएर हिरासतमा थुन्न विष्टलाई दबाब दिएको बुझिएको छ। तर एसपी विष्टले कानुनी रूपमा नमिल्ने भन्दै आलटाल गरे। स्वार्थ अनुकूल काम नगर्दा आफूमाथि पछि निर्मला पन्तको हत्यापछि आन्दोलित बनाएर प्रतिशोध साधिएको उनको तर्क छ। तत्कालीन समयमा भीमदत्त नगरपालिकाले कर वृद्धि गरेका विरुद्ध थालिएको आन्दोलन निर्मलाको हत्यापछि त्यसमा मिसिएको थियो। त्यहाँ कङ्ग्रेसले समेत ऐक्यबद्धता जनाएको थियो र निर्मलाको शव प्रहरीबाट खोसेर नगरपालिकासम्म लगिएको थियो। अहिले प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले यस घटनालाई छानबिनको दायरामा ल्याउने उर्दी दिएका छन्। के साँच्चै फेरि घटनाको नयाँ सिराबाट अनुसन्धान होला? निर्मलाको हत्यारालाई पातालबाट भए पनि खोजेर ल्याउँछु भन्ने नेताहरू कुर्सीमा पुग्ने बित्तिकै किन मौन बस्छन्? के यो प्रकरणको जरा यति गहिरो छ कि यसलाई कोट्याउँदा आफै धरापमा परिने त होइन? निर्मला प्रकरणको 8 वर्षको समीक्षा गर्दा के देखिन्छ भने यहाँ न्याय दिने भन्दा पनि राजनीति गर्नेहरूको पल्ला भारी भयो। एउटा पक्षले दिलीप सिंह विष्टलाई अपराधी देख्यो, अर्को पक्षले भिआइपीका छोराहरूलाई शङ्काको घेरामा राख्यो। प्रहरीले प्रमाण नष्ट गरेको आरोपमा आफ्ना अधिकृतहरूलाई कारवाही गर्यो, तर पछि उनीहरूले सफाई पाए। यसले के देखाउँछ भने राज्य आफै अलमलमा थियो वा जानी जानी अलमलमा पारिएको हो। दिल्लीराज विष्टले स्पेस 4K टेलिभिजनमा गरेको खुलासाले अब यो मुद्दालाई पुनः शून्य बिन्दुबाट अनुसन्धान गर्नुपर्ने आवश्यकता देखाएको छ।
यदि विष्टले भने चाहिँ सञ्चार माध्यमले घटना बङ्ग्याएको हो र राजनैतिक दबावले अनुसन्धान रोकिएको हो भने ती दबाव दिने पात्रहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ। पत्रकारिताको धर्म सत्य उजागर गर्ने हो, तर यदि कुनै पत्रकारले व्यक्तिगत स्वार्थका लागि अनुसन्धानलाई नै प्रभावित पारेको हो भने त्यो दण्डनीय हुनुपर्छ। अब प्रश्न एक्सनको हो कि प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले साँच्चै यो प्रकरणलाई टुङ्गोमा पुर्याउन चाहन्छन्? केवल नयाँ समिति बनाउनु वा पुराना प्रतिवेदन पल्टाउनु मात्र समाधान होइन। निर्मला प्रकरणमा वैज्ञानिक प्रमाण र जनभावनाको बीचमा ठूलो खाडल छ। डिएनए प्रविधिमाथि उठाइएको प्रश्न, घटनास्थलको मुचुल्का र तत्कालीन समयको चेन अफ कमान्डको गम्भीर विश्लेषण पनि जरुरी छ। दिल्लीराज विष्टको तर्कलाई आधार मान्ने हो भने त्यति बेलाको भिड र त्यसलाई उचाल्नेहरू आज कहाँ छन्? रमेश लेखकले आफूमाथि लागेको आरोपको स्पष्टीकरण कसरी दिन्छन्? निर्मला पन्तको आत्माले अझै न्याय पाउन सकेको छैन। यो प्रकरणले नेपालको सुरक्षा निकायको छवि धुमिल बनाएको छ भने आम नागरिकको न्यायप्रतिको भरोसा डगमगाएको छ। 8 वर्षसम्म न्याय नपाउनु भनेको राज्यले आफ्ना नागरिकलाई तिमी असुरक्षित छौ भन्नु सरह नै हो। सुदन गुरुङ वा जो कोही कुर्सीमा बसेकाहरूले अब छानबिन हुन्छ भनेर उदारो आश्वासन दिएर हुनेवाला केही छैन। दिल्लीराज विष्टले उठाएका प्रश्नहरू, उनले किटान गरेका पात्रहरू र तत्कालीन समयको भद्रगोल अनुसन्धानलाई चिर्नका लागि एउटा उच्च स्तरीय अधिकार सम्पन्न र निष्पक्ष न्यायिक आयोगको खाँचो छ, जसले कसैको दबाव र प्रभावमा नपरी काम गरोस्। स्वयं विष्टमाथि नै छानबिन हुन्छ भने पनि गर्नपर्छ। निर्मला हत्याकाण्ड केवल एउटा अपराधको फाइल होइन, यो नेपाली समाजको विवेकको परीक्षण पनि हो। यदि 8 वर्षपछि पनि हामी सत्यको नजिक पुग्न सक्दैनौँ र केवल आरोप प्रत्यारोपमै अल्झिरहन्छौँ भने भविष्यमा हुन सक्ने यस्ता अरू कैयौँ निर्मलाहरूले कहिल्यै न्याय पाउने छैनन्। दिल्लीराज विष्टको खुलासाले ढिलो गरी भए पनि केही लुकेका पाटाहरू बाहिर ल्याउने प्रयास गरेको छ। अब पालो राज्यको हो। के राज्य यी खुलासाहरूलाई छानबिनको आधार बनाउन तयार छ? हवस् त, नमस्कार।
अब आधिकारिकता यहाँ हेर्नुहोस्, अब खेम भण्डारीजीको तपाईँको जुलाई 27, त्यो जुलाई 27 को चाहिँ तपाईँको चाहिँ यो उसमा चाहिँ जुलाई 27 को उसमा चाहिँ जुलाई 27 भनेको तपाईँको चाहिँ त्यही 11 गते नै उहाँले एउटा लेख्नुभएको छ, यी पुलिसका अफिसर रिटायर भएपछि न समाजले स्वीकार्छ न यिनको औसत आयु नै लामो हुन्छ, हेर्दै जानु होला यिनले निर्मला प्रकरणलाई सर्पदंशको प्रकरण साबित गर्ने मिसिल तयार गर्छन्।
त्यो सुनाइदिनु के हो त्यो?
सुरुमा त हामीलाई सर्व गर्न खोजेको खासमा, अनि सर्व गर भन्यो, अनि आन्दोलन चर्काए, सर्व भयो, निलम्बन गर भन्यो, निलम्बन भयो, अनि त्यस बर्खास्त गर भन्यो, बर्खास्त गरियो, मुद्दा चला भन्यो, मुद्दा चलाइयो, जे जे खेम भण्डारीले निर्देशन दियो त्यति बेला चाहिँ त्यही सबै काम राज्यले त्यही गर्दै गयो।
तपाईँ विरुद्ध त्यही भयो, तपाईँ लगायतको विरुद्ध छ।